तिम्रो लाइसेन्स चाहियो अनि ब्लु बुक कसको नाममा छ गाडी, अब त्यो त्योसँग फरक परेन, तर ब्लु बुक चाहियो।
इटहरी 5 को जनता बस्तीमा रात परेपछि अरू क्षेत्रमा बसोबास गर्ने मानिसहरू पस्न डराउँथे। हिजोआज मानिसहरू निर्बाध हिँडडुल गर्न थालेका छन्। कारण हो इलाका प्रहरी कार्यालय इटहरी र प्रहरी चौकी व्यवस्थापन समिति जनता बस्तीले गर्ने नियमित रात्रिकालीन गस्ती।
त्यसको कागजपत्र लिएर है भोलि आउनु। घर सबै यही हो, मेरो पनि।
सबैको यही हुन्छ कि 11, 10, 11, 12 बजेपछि त्यस्तै हुन्छ राति हिउँदोको समयमा।
अहिले चाहिँ कहाँ?
रात्रिकालीन गस्ती थालेपछि अहिले शान्ति सुरक्षा कायम भएको चौकी व्यवस्थापन समितिका लोकेन्द्र कोइराला बताउनुहुन्छ।
टोल सुधार समितिलाई चाहिँ हामीले अलिकति मध्यनजर गरेर यहाँको विकृति र विसङ्गति अलिक बढेको भएर पहिले पनि कति सुधार्नेतिर प्रयास गरियो, तर अलिकति आधिकारिक तरिकाले व्यक्ति र मान्छेको नभएको कारणले गर्दाखेरि कसरी हुन्छ एउटा सामाजिक व्यक्तित्वहरू सबै बसिहेरी एउटा यो जनता बस्ती भन्ने चिजलाई बाहिरको जति नतिजाहरू हेर्दा जति नतिजाहरू आउँदाखेरि नराम्रो दृष्टिकोणले मात्र व्यक्तिहरू अलिकति प्रस्तुत भएको देख्दाखेरि हामीलाई पनि कस्तो लाग्छ, नमिठो लाग्न थाल्यो हामीलाई। जति व्यक्तिहरू पनि आउँछन् त्यही जनता बस्ती मात्र खराब, त्यही जनता बस्ती मात्र बिग्रेको, बाहिरबाट जति क्रियाकलाप खराब आउँछन् त्यही भित्रै मात्र फेरि कसरी यस्तो भयो भन्ने कुरा हामीलाई अलिकति अपच हुन थालेको कारणले गर्दाखेरि हामीलाई पनि यो बस्ती साँच्चीकै अपराधिक मुलुकमा गएकै हो कि भन्दाखेरि थोरै निहाल्दाखेरि धेरै त होइन, 2-4 पर्सेन्टहरू मान्छेहरू अलिक खराब व्यक्तित्वको पनि थिए, केही सुधार गरौँ कि भनेर एउटा अभियान चलायौँ। अहिले लगभग लगभग 19वटा टोलमा टोल गठन भएर हामीले चलाउँदै आइरहेका छौँ र अहिलेसम्मको गतिविधिमा 4 महिना भयो, लगभग लगभग गतिविधि नियन्त्रणमा भएको जस्तो लाग्छ। प्रशासनको सहायता लिएर, वडाको सहायता लिएर, नगरपालिकाको र डिएसपी कार्यालयबाट पनि एउटा कार्यान्वयन गरेर हामीले एउटा माताहतमा रहेर कानुनी तरिकाले नै हामी विकृति र विसङ्गति हामीले दुई चारजना घरका सबै सङ्गठन बनाएर हिँड्दाखेरि सुध्रिन्छन् भने एकचोटि सुध्रिने सचेतना गरौँ कि भनेर हामी पनि एउटा अभियानका साथ हामीले लागि परिरहेका छौँ।
उहाँले यसलाई आवश्यक परे पछिसम्म पनि लाने बताउनुहुन्छ।
यो हामीले चाहिँ अब लगभग लगभग रेगुलरै जाने जस्तो हामीले कुरा गरिरहेका छौँ। जबसम्म एउटा सचेतना मान्छेलाई अब ठिक छ, सबैजनाको आफ्नो आफ्नो तरिकाले चाहिँ हामीले आफ्नो टोल आफूले सुधार, आफ्नो घर आफूले सुधार भनेर हामीले एउटा अभियान चलाएको बेलामा त्यो तरिकाको सुधार आयो भने नहिँड्दा पनि हुन्छ, किनभने सुध्रिसकेपछि एउटा सबैजना सचेतना भएपछि यसलाई न्यूनीकरण भइसकेको आभास भएपछि किन हिँड्ने, त्यसलाई अलिकति समय मिलाएर हप्ता 10 दिन 15 दिन 1 महिना फेरि निक्लिने।
गस्तीका क्रममा रातको समयमा गुडिरहेका सिटी सफारी, मोटरसाइकल समेत रोकेर प्रहरीले आवश्यक परेको खण्डमा सहयोग समेत गर्ने गर्दछ।
के छ त्यो मोबाइल झिक्यो त, त्यो लाइटर पनि झिक्यो। के खाँदैन त्यस्तो? कस्तो खाँदैन? कस्तो चाहिँ खाँदैन भने तिमीले? यो के छ तिम्रो पैसा पनि झिक हातमा राख, तिम्रो हातमा राख नि, त्यहाँदेखि तिम्रो गोजी चाहिँ खाली गर पहिले। तिम्रो हातमा न त्यो पैसा म हेर्दिनँ, तिम्रो जे पैसा तिम्रो पैसा तिमी गोजीमा राख, हातमा राख न। त्यसो भए।
गस्ती करिब 4 महिनादेखि चलिरहेको भए पनि 3 दिनदेखि गस्तीमा सहभागी मैया श्रेष्ठ यसो भन्नुहुन्छ।
हामी त आज 3 दिन भयो होला हौ।
ए भनेपछि लागु औषध दुर्व्यसनीहरू बढे अनि त्यसको नियन्त्रणका लागि तपाईँहरू गस्ती गर्दै हुनुहुन्छ। प्रहरी चौकी जनता बस्तीका प्रहरी सहायक निरीक्षक असैसँगै निस्किएको टोलीले गस्ती गर्न थालेपछि यहाँ लागु औषधको कारोबारदेखि अवाञ्छित गतिविधि नियन्त्रण भएको टोल सुरक्षा समितिका अध्यक्ष विशाल ओली बताउनुहुन्छ।
निश्चित रूपमा हामीहरूले जे सोचेको थियो त्योभन्दा धेरै राम्रो भयो। अहिले हामीहरूले हाम्रा गाउँघरका भाइ बहिनी छोराछोरी इष्टमित्र, साथीभाइ, सानसाना बच्चाहरू चाहिँ जुन बिग्रिने अवस्था थियो त्यसलाई चाहिँ नियन्त्रण गर्न सफल भएको छौँ। अर्को कुरो जो कानुनले पनि नभेट्ने बच्चाहरूलाई चाहिँ प्रयोग गरेर उहाँहरूलाई चाहिँ प्रयोग गर्ने सिलसिला थियो, यसको अन्त्य भएको छ। अहिले चाहिँ हाम्रो टोल समाजमा बाहिरको मान्छे छिर्दा पनि ए यहाँ त गस्ती छ भनेर चाहिँ त्रसित हुने अवस्था भएको छ।
स्थानीय आफै स्वतस्फूर्त रूपमा गस्तीमा उत्रिएपछि समाजमा शान्ति सुरक्षा अमन चयन कायम भएको स्थानीयको बुझाइ छ। जनता बस्तीमा स्थानीयले गस्ती गर्न थालेपछि इटहरीको पश्चिम लाइनमा तेस्रो लिङ्गीहरूबाट हुने अवाञ्छित गतिविधि पनि नियन्त्रण गर्न स्थानीय एक हुनुपर्ने आवाज समेत उठ्न थालेको छ।